दर्शन गर्नको लागि अनुरोध गर्दछु। उठेर घुम्टो हटाएर आफ्नो दुलहीको अनुहारलाई दर्शन गर्नुहोस्। उठ्नुहोस्, पहिले यता फर्किनुहोस्। हामी सबैजना उठेर ताली बजाएर है, किनभने परमेश्वरको सृष्टि बडा अचम्मको छ। हो, फाल्नु पर्यो त्यो। यस, वाउ। अब पश्चिमका देशहरूमा त किस गर्ने चलन छ, अब यहाँ पनि किस गर्दा हुन्छ यदि तपाईँलाई मनपर्छ भने।
बिरामी अवस्थामा,
धनी अवस्थामा वा गरिबी अवस्थामा,
धनी अवस्थामा वा गरिब अवस्थामा,
प्रशस्ततामा वा अभावमा
प्रशस्तमा वा अभावमा म तिमीलाई
म तिमीलाई माया र प्रेम गरिरहने
माया र प्रेम गरिरहने तिम्रो विश्वासयोग्य पति भइरहनेछु जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन।
तिम्रो विश्वासयोग्य पति भइरहनेछु, जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन। त्यसै गरी दुलही नानीले पनि यो करार तपाईँ मसँगै दोहोऱ्याउनुहुनेछ। म शर्मिला दर्शनधारी कपाली
म शर्मिला दर्शनधारी कपाली परमेश्वरको उपस्थिति
परमेश्वरको उपस्थिति साथै यस मण्डलीको अघि
साथै यस मण्डलीको अघि
तपाईँ विनोद कार्कीलाई
तपाईँ विनोद कार्कीलाई
आफ्नो विवाहित पति हुनलाई
आफ्नो विवाहित पति हुनलाई ग्रहण गर्दछु र यो प्रतिज्ञा गर्दछु
ग्रहण गर्दछु र यो प्रतिज्ञा गर्दछु कि आजदेखि
आजदेखि उपरान्त जे जस्तो परिस्थिति भए पनि
उपरान्त जे जस्तो परिस्थिति भए पनि सुखमा वा दुःखमा,
सुखमा वा दुःखमा,
सन्चो अवस्थामा वा रोगी अवस्थामा,
सन्चो अवस्था वा रोगी अवस्थामा,
धनी अवस्थामा वा गरिबी अवस्थामा
धनी अवस्था वा गरिबी अवस्थामा
वा अभावमा म तपाईलाई माया र प्रेम गरिरहन्छु
वा अभावमा म तपाईँलाई माया र प्रेम गरिरहन्छु
र तपाईँकी विश्वासयोग्य
र तपाईँको विश्वासयोग्य आज्ञाकारी पत्नी बनिरहनेछु जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैनन्।
आज्ञाकारिणी पत्नी बनिरहनेछु जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैनन्। परमेश्वरले तपाईहरू दुवैलाई आशिष दिउन् र साथै प्रतिज्ञाहरू जसलाई हामी सुन भन्छौँ, यो बहुमूल्य छ। अनि यो विवाहको पक्का गराउनुको निम्ति उहाँहरूले साटासाट गर्नुको लागि दुवैजनाले यी धातुका यी रिङहरू अथवा हामी यसलाई औँठी पनि भन्छौँ, अनि यी कुराहरू ल्याउनु भएको छ है। हामी विवाहको लागि यस्तो औँठी प्रयोग गर्छौँ, यो बहुमूल्य छ, किनभनेदेखि विवाह चाहिँ बहुमूल्य कुरा हो, मिस्ट्री हो, एउटा रहस्य परमेश्वरले स्थापित गर्नुभएको पवित्र विधि। अनि अर्को कुरा चाहिँ यो औँठी गोलाकार छ। यो गोलाकार चाहिँ कुरा के हो त भन्दाखेरि यो औँठीको अन्त छैन, बुझ्नुभयो? यो औँठीको अन्त छैन। त्यसकारण विवाह चाहिँ अनन्तसम्म रहने एउटा विधि हो। त्यो कुरा पनि त्यसैले विवाह गर्ने कुरा आज गरेर भोलि छोड्ने कुरा होइन है। विवाह गर्ने कुरा आज गर्यो भोलि सिद्ध्याउने कुरा होइन, त्यो अनन्तसम्म रहने। अघि हामीले देख्यौँ उहाँहरूले करार बाँध्दै गर्दाखेरि भन्नुभयो कि मृत्युले नछुट्याउन्जेलसम्म रहनको लागि। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि दुलहा दुलहीको बिचमा पनि प्रेम यस्तै बनिरहोस्, अनन्त अनन्तसम्मको जीवनको लागि प्रेम रहिरहोस्, लामो समयसम्म अन्त हुने प्रेम नभएको होस्, अनन्त अनन्तसम्म यो कुरा सम्बन्ध रहिरहोस् भनेर हामीले विचार गर्यौँ। त्यसकारण हामी यसलाई औँठी प्रयोग गर्दछौँ। यो एउटा एकदम सुन्दर विवाहको चिन्हको लागि यो कुरा हो। हामी यहाँनिर देख्दछौँ। त्यसकारणले परमेश्वरले यो विवाहको कार्य पक्का गराउनलाई साई मन्दिरको रूपमा प्रयोग गरेको यो औँठीको लागि धन्यवाद दिँदछौँ। त्यसकारण हामी यस औँठीमा तपाईँको आशिष रहोस्, यी दुई दुलहा दुलहीको पारस्परिक प्रेम अटल रहोस् भनेर हामीले प्रार्थना गरेका। हामी सबैजना ताली बजाउने छौँ औँठी लगाइसकेपछि है। अनि यो औँठी लिएर म तिमीलाई विवाह गर्दछु र आफ्नो सबै सांसारिक वस्तुहरू तिमीलाई दिँदछु।
यो औँठी लिएर म तिमीलाई विवाह गर्दछु र आफ्नो सबै सांसारिक वस्तुहरू तिमीलाई दिँदछु।
परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
गुड। अनि त्यसैले लगाइदिनु भयो, बायाँ हातको साउली हातमा लगाइदिनु भयो, साइली औँलामा। गुड। हामी ताली बजाउनेछौँ है। त्यसै गरी दुलहीले पनि औँठी ल्याउनु भएको छ अनि उहाँले पनि दुलाको बायाँ हातको साइली औँलामा औँठी लगाउँदै गर्दाखेरि मसँग भन्नुहुनेछ, यो औँठी लिएर
यो औँठी लिएर म तिमीलाई विवाह गर्दछु र आफ्नो सबै सांसारिक वस्तुहरू तिमीलाई दिँदछु।
म तिमीलाई विवाह गर्दछु र आफ्नो सबै सांसारिक वस्तुहरू तिमीलाई दिँदछु। परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाममा।
आमेन। उहाँहरू दुवैजना घुँडा टेक्नुहुनेछ। हामी सबैजना मण्डली परिवारहरू उठ्नेछौँ। अनि गुरुबाहरू कृपया हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। यहाँ आउने त ठाउँ छैन, तर हजुरहरू अगाडि उभिएर उहाँहरूतर्फ हात ल के पसारेर आशीर्वादको प्रार्थना तपाईँहरूले गरिदिनुहुनेछ। जतिजना पास्टर, एल्डर, अगुवा, गुरुबाहरू हुनुहुन्छ कृपया सबैजना अगाडि आइदिनुहोस्। उहाँहरूपट्टि हात पसारेर तपाईँहरू प्रार्थना गरिदिनुहोस्। अन्तिममा मैले आशीर्वादको प्रार्थना गर्नेछु। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज पवित्र विवाहको बन्धनमा बाँधिनुभएका हाम्रा भाइ विनोद र शर्मिला बहिनीलाई तपाईँ परमेश्वरको साथमा हामी राख्दछौँ। तपाईँ परमेश्वरको अनुग्रहमा तपाईँ राख्नुहोस्। तपाईँ उहाँहरूलाई उहाँहरूको वैवाहिक जीवन सुखमय, शान्तिमय अनि परमेश्वर तपाईँको पवित्रताले भरिएको, आदरको योग्य, समाजमा सामाजिक प्रेरणा र तपाईँ परमेश्वरको प्रेरणाले पाएको, पवित्र आत्माले अगुवाई गरेको हुन सकोस्। उहाँको पारिवारिक जीवन सुख, असल र समृद्धिशाली हुन सकोस्। हामी यी सबै कुराहरू तपाईँ परमेश्वरसँग प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु परमेश्वरले तिमीहरूलाई आशिष दिउन् र रक्षा गरून्। प्रभु परमेश्वरले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। प्रभु परमेश्वरले आफ्नो अनुहार तिमीहरूमाथि प्रकाश पारुन् र तिमीलाई शान्ति दिउन्। आमेन।